चाहिँ लिएर जाने हर्लिक्स। यहाँ कफीहरू पाउँछ, एउटा एउटा गरेर यस्तै बेचिरहेको छ। यहाँ लट्ठीहरू छ, यहाँनिर पानी तताएर निकाल्नु पनि हुन्छ। यहाँबाट पानी तातो पानी निकाल्यो कफी खाँदा पनि हुन्छ। यहाँ उयो लेखेको छ नि त हट वाटर भनेर, यहाँनिर सबै पाउँछ। यहाँ आइसक्रिमहरू छ, यहाँ आइसक्रिम पनि पाउँछ यहाँ। हेलो गाइज, म काम गर्ने रेस्टुरेन्ट चाहिँ म आज काम कस्तोमा रेस्टुरेन्टमा काम गर्छु भने देखाउँछु है त। यस्तै हो काम गर्ने रेस्टुरेन्ट। अर्डर यहाँ लोड आइरहेको छ, रोक्ने त नामै लिएको छैन, यति धेरै छैन भिड। रेस्टुरेन्ट लाइनमा चाहिँ काम गर्न गाह्रो छ है। हाम्रो दाजुभाइ दर्शन दाइ हो, भाँडा हान्दैछ। अर्डर लोड हुन्छ हो। रेस्टुरेन्ट लाइनमा चाहिँ काम गर्न साह्रै गाह्रो छ है। यस्तो गरेर अर्डर आउँछ। यही हो म काम गर्ने ठाउँ चाहिँ रेस्टुरेन्ट यही हो है। म चाहिँ यहीँ काम गर्छु। यो फ्रिजहरू भइहाल्यो, लो छ कि। यस्तै हो म काम गर्ने रेस्टुरेन्ट। रेस्टुरेन्ट लाइनमा चाहिँ काम गर्न साह्रै गाह्रो छ है केटा हो, तिम्रो मलेसिया नआउनु।
Hello guys, welcome back my YouTube channel. Good morning. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। म चाहिँ फेरि तपाईँहरूको भाइ, म चाहिँ काममा हिँडेको है त। भिडियो कस्तो लाग्छ, भिडियो स्टार्ट गर्नुभन्दा अगाडि नै भन्छु, भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु, सक्दो सेयर गरिदिनु। आशा छ मलाई नै हजुरहरूले सपोर्ट गर्नुहुन्छ भनेर। कति ठुलो आशा राखेको छ, म नि हजुरहरूको प्यारो भाइ हो। सबैजना मिलेर सहयोग गरौँ, सपोर्ट गरौँ है। म नि त हजुरको भाइ हो। धन्यवाद। म चाहिँ अब काममा जान थालेको। यहाँ अरू बेला केरा फल्थ्यो, केरा फल्यो भने के भन्नु, मान्छेले खाएर सकाइहाल्छ। यो रातभरि सुतेको नै छैन है, निन्द्रा लागेर कस्तो आँखा भइरहेछ है। रातभरि सुत्नु नै पाउँदैन, यहाँ सपनाले गर्दा सपना ठुलो छ, कहिले पुरा हुन्छ भनेर यहाँ रातभरि निन्द्रा नै लाग्दैन। छोराले केही प्रगति गर्छ कि भनेर कति ठुलो आशा छ बाबा र आमाको। आशा छ एक दिन एक दिन चाहिँ मलाई नै हजुरहरूले साथ सपोर्ट गर्नुहुन्छ भनेर, त्यो चाहिँ धेरै ठुलो आशा राखेको छु। यस्तो गरेर यहाँनिर औषधि छरिरहेछ। यो यहाँनिर चाहिँ किन औषधि छरेको भने होइन, योले चाहिँ किराहरू मर्छ क्या। बाटो बाटोमा यसरी औषधिहरू छर्दै छर्दै गयो भने बाटोको छेउछेउमा किराहरू आउँदैन, सर्पहरू आउँदैन। त्यही भएर के औषधि छर्दै छर्दै हिँड्छ। यस्तो गरेर औषधि छर्दै छर्दै हिँड्छ। त्यो भने चाहिँ के फाइदा हुन्छ भने अब बाटोतिर सर्पहरू आउँदैन, किराहरू खासै आउँदैन, किराहरू त्यो गन्धले गर्दाखेरि पर पर भाग्छ क्या। त्यही भएर यिनीहरूले चाहिँ यस्तो गरेर औषधि छर्दै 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 हिँड्छ। सुविधा चाहिँ ठिकै राम्रो सुविधा छ, जे होस् यहाँतिर एकदम राम्रो छ क्या। नेपालीहरूले त पाकेपछि त खाइदिइहाल्छ नि त। यिनीहरूलाई चाहिँ कस्तो चाहिन्छ भने मेवा पाकिसकेपछि, पाकेर पनि अलिक त्यो गिलो गिलो हुनुपर्छ क्या, त्यो दाँत नहुने मान्छेले खाने जस्तो, त्यस्तो गिलो गिलो भएपछि मात्रै खान्छ यिनीहरूले। रुममा लगेर नि राखिरहेको छ क्या। यो फुल होइन दुइटै एउटै हो क्या, रुख पनि एउटै हो यस, तर कलर अर्को अर्को छ। यो कलर अर्कै, यो कलर अर्कै, अर्को अर्कै कलर छ है। एउटै रुखमा दुई दुईवटा कलर। वा दामी छ, कस्तो दामी दामी रुखहरू छ यो। यसरी बाटो बाटोमा सजाएर राख्छ क्या, क्या दामी छ यो रुख। यहाँ पनि छ, कस्तो दामी गर्छ। त्यस्तो गरी हुन्छ कि यहाँतिर चाहिँ मान्छेहरू बाइकहरू लोड छ, मान्छेहरू यस्तै यस्तै हुन्छ, लाइन लागेको हुन्छ यहाँ खाना खान। तर यहाँ चाहिँ मान्छेहरू आउने भनेको बिहानै मात्र हो क्या। यस्तो गरी गाडीहरू पार्किङ गरेर राखेको हुन्छ। बिहान एकछिन खोल्छ क्या यो रेस्टुरेन्ट चाहिँ, त्यतिखेर चाहिँ मान्छे लाइन लागेर बसेको हुन्छ क्या खाना खानुलाई। खानेकुरा चाहिँ मिठो हुनुपर्छ, यिनीहरूलाई जस्तो भए पनि हुन्छ क्या, जस खानेकुरा मिठो चाहिँ हुनु पर्यो, मतलब छैन यिनीहरूलाई, जस खानु पाए भयो, टेस्टी चाहिँ हुनुपर्छ, बोल्ने तरिका चाहिँ राम्रोसँग हुनुपर्छ। यतातिर कस्टमरलाई चाहिँ भगवान् सरी चाहिँ मान्छ है। एउटा कस्टमर कम्प्लेन गऱ्यो भने त आमामामा यति धेरै कराउँदैन। त्यही भएर कस्टमरलाई चाहिँ यिनीहरूले भगवान् सरी नै मान्छ क्या। कस्तो मिठो तरिकाले बोलिदिन्छ, पछि नै जाउँ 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 मन लाग्छ, अनि त्यसलाई चाहिँ सर्भिस भन्छ क्या। अनि पछि नै जान जानु मन लाग्छ। एउटा अस्ति नै म जाने रेस्टुरेन्टमा कस्तो दामी तरिकाले बोल्थेँ है, बोल्ने तरिका चाहिँ साह्रै मिठो हुन्छ कि यिनीहरूको। अनि त्यहाँ पनि मलाई पनि जान जानु मन लाग्छ है, म पनि जान्छु त्यहाँ कहिलेकाहीँ। म चाहिँ अब फेरि पनि मलेसियाको 7-इलेभनमा जाँदैछु, कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु है त। किङकङ मुख आँ गरेर बसिरहेको छ। ए 7-इलेभन यहाँनिर बोर्ड ल्याएको छ नि त 7-इलेभन, यहीँभित्र छिर्ने हो। यहाँ चाहिँ सबै थोकहरू मिलाएर यताउति गरेर दिन्छ, 24 घन्टा चलेको हुन्छ यहाँ चाहिँ। के किन्ने हजुर? ए, चाउचाउ छ त हजुर यहाँ लाइनै। चाउचाउ नखानु?
कफीहरू पनि छ यहाँ, रेडिमेड कफीहरू यो सबै रेडिमेड कफीहरू यो सबै। जुसहरू पनि छ यहाँ, सबै पाउँछ। 7-Eleven हो क्या, मलेसियाको फेमस हो। तेलहरू सबै पाउँछ, सबै सबै। के लाने हो भने चाहिँ लिएर जाने हर्लिक्स। यहाँ कफीहरू पाउँछ, एउटा एउटा गरेर यस्तै बेचिरहेको छ। यहाँ लट्ठीहरू छ, यहाँनिर पानी तताएर निकाल्नु पनि हुन्छ। यहाँबाट पानी तातो पानी निकाल्यो कफी खाँदा पनि हुन्छ। यहाँ उयो लेखेको छ नि त हट वाटर भनेर, यहाँनिर सबै पाउँछ। तर मलाई चाहिँ योभन्दा नि यस्तो छ, त्योभन्दा नि म चाहिँ यस्तै बोक्छु। एउटा कफीको एउटा बोक्ने हो। यहाँनिर यस्तै चिसोहरू छ, यहाँ सब पाउँछ, चिसोहरू, सरपहरू सब सब पाउँछ यहाँ। आइसक्रिमहरू छ यहाँ, आइसक्रिम पनि पाउँछ यहाँ। बिस्कुट लिएर जाने, बिस्कुट। यो बिस्कुट लिएर जान्छ। बिस्कुट हो यो? के लिएर जाऊँ न? यो मिलो आइसको त यो त मिठो हुँदैन यो त।
यो 2 रिङ्गेट हो।
पिज्जा जस्तो छ नि त यो, होइन? मालिक यही हो। हाम्रो दाजुभाइहरू नै आएको छ मसँग। चुरोटहरू सबै पाउँछ, लालिपप। Berapa, berapa? Machine नयाँ नकिनेर होला। यो चाहिँ सिमहरू, सिमहरू यस्तै फालिकन पाउँछ, लालिपप।
60 sen.
3 ringgit?
60 sen. 60 sen enggak?
तर 3 रुपियाँ 60 सेन भन्छ यसले, 3 रुपियाँ 60 सेन। यहाँ लालिपपहरू सबै छ, यहाँ चक्लेटहरू सब छ, चुरोटहरू छ त्यहाँ, भेपहरू सब पाउँछ। यसलाई चाहिँ 3 रुपियाँ 60 सेन।
Thank you.
A, thank you. Bye bye. जिस्काउँछ। जाउँ अझ। हाम्रो मामा बुढो भइसक्यो यार, बिहे गर्नु भनेको मान्दैन। उसले मलाई पनि थर्काउँछ भन्दा। दाजुभाइ। कति? 200 रिङ्गेट? ए, होइन, अब के भन्ने, कमाइरहेको छ, खानु पनि पर्छ। कमाइरहेको छ। फेरि किन रक्सी नखाएको चाहिँ? ए, होइन, खानुपर्छ हौ कहिलेकाहीँ त, महिनामा एकचोटि सेलेरी आउने बेला एकचोटि चाहिँ खाँदा हुन्छ कि। महिनामा एकचोटि दुईचोटि, अब जहिले तहिले डेली खायो भने चाहिँ कामै लाग्दैन। काम गर्ने रेस्टुरेन्ट, हामी काम गर्ने रेस्टुरेन्ट। यो चाहिँ मैले 2 रुपियाँ मार्केटबाट किनेको है, 2 रुपियाँ तिरेको, 2 रुपियाँ। 2 रुपियाँ मार्केटमा जे कुरा पनि 2 रुपियाँमै पाउँछ क्या, त्यही भएर 2 रुपियाँमा किनेको। म तपाईँलाई मेरो रेस्टुरेन्ट देखाउँछु है त। ए, यस्तै हो म काम गर्ने रेस्टुरेन्ट चाहिँ। पुरै त्यहाँनिर म्याङमारहरू छ, म्याङमारहरू खाइरहेको छ दाजुभाइ। यस्तो यस्तो चपस्टिकहरू त हामीले त चाइनिज मुभी मात्रै देखेको, तर यहाँ आएर मात्रै देखेको यस्तो यस्तो चपस्टिकहरू त।
यस्तो मैले भनेको थिएँ नि तपाईँलाई, स्क्यान गर्ने बित्तिकै पैसा काट्छ भनेर। त्यो गाडी गयो, लट्ठी माथि उठ्यो नि त। हो, फेरि तल आउँछ है त्यो लट्ठी। गाडी आउँछ, त्यहाँनिर बस्छ, स्क्यान गर्छ, त्यो लट्ठीहरू माथि जान्छ कि, क्यामेराहरू छ नि त, लट्ठी माथि उठ्छ अनि पैसा काट्छ आफै अटोमेटिक। काटिरहनु पर्दैन, ब्याङ्क कार्ड हालिरहनु पर्दैन, यस्तो पैसा काट्छ कि। यहाँ क्यामेराहरू छ नि त दुइटा, तिन चारवटा पो छ त क्यामेरा, चारवटा क्यामेरा छ होइन, दुइटाले चाहिँ जस गाडीको पुरै डिटेलै निकाल्छ, दुइटा क्यामेराले चाहिँ पुरै गाडीको नम्बर प्लेटबाटै पैसा काटिदिन्छ क्या। मिक्सो त्यो माथि नै कुर्सीहरू छ नि त, होइन, बसेर खाने ठाउँ छ कि। राति राति साथीभाइहरूसँग त्यहाँ बसेर गफ गर्दै खान कस्तो दामी हुन्छ। पागल बुढो हो त्यो बुढो है, यस्तरी हिँड्छ, अब यस्तै गरी हिँडिबस्छ। के भने माया लाग्छ गोजी। म यसो खानासाना किनेर लगिदिन्थ्यो। त्यही भएर हजुरहरूले सपोर्ट गर्नु है, मलाई जति सक्छ सपोर्ट गर्नु। म नि पछि फेरि सब हजुरहरूलाई नि हेर्छु, हेर्छु भन्नाले नि यस्तै गरिबहरूलाई, यस्तै मान्छेहरूलाई म नि सक्दो सहयोग गर्छु क्या। त्यही भएर मलाई नि हजुरहरूले साथ सपोर्ट गर्नु। मलाई नि एउटै आश, एउटै के गर्नु मन छ भने नेपालमा गएर हुन्छ नि त, अब त्यो बाल बच्चाहरूलाई, अब कुनै कुनैको त बच्चाहरू अब आमा बाउले नि जन्मेर फ्यालेको हुन्छ है, अनि त्यस्तै रोडतिर हिँडिरहेको हुन्छ। त्यस्तै बच्चाहरूलाई नि मैले चाहिँ त्यस्तैलाई नि सपोर्ट गर्नु मन छ, त्यस्तो बच्चालाई जस्तै सहयोग गर्नु मन छ मलाई नि। मलाई अनि अर्को चाहिँ कस्तो भने गाउँघरतिर बुढो बुढी भएको बा आमालाई अनि अलिक बिरामी भएको मान्छेहरूलाई सपोर्ट गर्नु मन छ, सहयोग गर्नु मन छ। त्यही भएर मलाई नै हजुरहरूले साथ सपोर्ट गर्नु आशा छ। हजुरहरूले जति साथ सपोर्ट गर्नुहुन्छ, म तपाईँहरूको साथ सपोर्ट बिना त कसरी गर्नु मैले सहयोग। अनि बिस्तारै बिस्तारै त्यस्तै काम समाजसेवामा छिर्ने मन छ, जति सक्छ म नि सबलाई अब सहयोग गर्ने मन छ। त्यही भएर हजुरहरूले साथ सपोर्ट गर्नु, जति सक्छ सहयोग गर्नु, यो भिडियोलाई सेयर गर्नु, कमेन्ट गर्नु।
आज खाएको चाहिँ एउटा हर्लिक्स, एउटा बिस्कुट, हाम्रो दाजुभाइ हो खाइरहेको छ, ल्याङ कि ल्याङ। मामा हो। यस्तै पानीको बोतल हो, रुममा पानी छैन, यहीँबाट भरेर लाने हो, फिल्टर गरेको पानी। रुममा गएपछि त फेरि पानी उस्तै हो, टोइलेट पानी खानुपर्छ, त्यही भएर बोतल लिएर आएको हुन्छ।
मेरो ड्रिम कार BMW यही हो। मान्ने अब बिस्तारै बिस्तारै कमाउँछ, दुःख गर्दैछु होइन। मैले त यो मान्छे भन्ने ठानेको स्टिकर पो रहेछ यो। मलाई हेरेर बस्छ, मैले त मान्छे होला भन्ने ठानेको स्टिकर रहेछ लास्टमा त। यस्तो पनि हुँदो रहेछ।
हेलो गाइज, म काम गर्ने रेस्टुरेन्ट चाहिँ, म आज काम कस्तो रेस्टुरेन्टमा काम गर्छु भने देखाउँछु है त। यस्तै हो काम गर्ने रेस्टुरेन्ट। अर्डर यहाँ लोड आइरहेको छ, रोक्ने त नामै लिएको छैन, यति धेरै छैन भिड। रेस्टुरेन्ट लाइनमा चाहिँ काम गर्न गाह्रो छ है। हाम्रो दाजुभाइ दर्शन दाइ हो, भाँडा हान्दैछ। अर्डर लोड हुन्छ हो। रेस्टुरेन्ट लाइनमा चाहिँ काम गर्न साह्रै गाह्रो छ है। यस्तो गरेर अर्डर आउँछ। यही हो म काम गर्ने ठाउँ चाहिँ रेस्टुरेन्ट यही हो है। म चाहिँ यहीँनिर काम गर्छु। यो फ्रिजहरू भइहाल्यो, लो छ कि। यस्तै हो म काम गर्ने रेस्टुरेन्ट। अर्डर चाहिँ लोड आउँछ है, यस्तै गरेर अर्डर आउँछ।
रेस्टुरेन्ट लाइनमा चाहिँ काम गर्न साह्रै गाह्रो छ है केटा हो, तिम्रो मनुष्य नहो।
हेलो गाइज, मेरो चाहिँ अब काम छुट्टी भएको, काम छुट्टी भएर म चाहिँ अब रुममा फर्केको। खानासाना खाएर नि रुममा फर्केको। साथीहरू आज पुरै कस्तो धुवै धुवा भइरहेछ क्या, पुरै धुवै धुवाको गन्धहरू आइरहेछ, धुवै धुवा भइरहेछ। खै यता चाहिँ के पोलेको छ कुन्नि है। मेरो चाहिँ अब काम छुट्टी भएको, काम छुट्टी भएर म चाहिँ रुममा फर्किँदै। मेरो चाहिँ ठ्याक्कै अहिले 11 बजे हो, 11 बजे र 2 मिनट भयो है। हाम्रो चाहिँ यति 11 बजे निस्किने कि रुम काम गरेर, 11 बजीभन्दा अगाडि निस्किनु पाउँदैन। 10 घन्टा काम गर्नुपर्छ नि यहाँ, 10 घन्टा यहाँ काम गऱ्यो अनि फेरि युट्युबको लागि काम कतिखेर गर्नु, कतिखेर भिडियो बनाएर हाल्नु, मलाई त रुनु मन लाग्छ हो।
हेलो गाइज, म चाहिँ भर्खरै रुममा आइपुगेको। अलिअलि भिडियोहरू एडिट गर्नु छ, अनि दिउँसो अलिअलि बनाएको भिडियो छ, त्यही भिडियो एडिट गर्नु छ। सुताइ त त्यही रातिको 4-5 बजे हो, तर मेरो चाहिँ भोलि छुट्टी हो, त्यही भएर रातिको सुत्ने 4-5 बजे हो। Bye bye, good night. Video कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब गर्नु, सेयर गरिदिनु।